बचेरालाई किन चिलले त्यसो गर्छ? किनभने त्यो बचेरा धेरै पछाडि गएर चाहिँ जब माउ एकदम वयस्क बन्छ, ऊ चाहिँ माथि माथिसम्म उड्नुपर्छ। त्यसै कारण उसले सिक्नुपर्छ। उसलाई सिक्नको निम्ति त्यो परिस्थितिबाट चाहिँ के गर्छ, उनीहरू चाहिँ एकदमै पछाडि गएर चाहिँ सक्षम बन्न सकुन् र यो प्रतिकूल परिस्थिति र यो इन्भाइरोमेन्टको सामना गरेर तिनीहरू चाहिँ जिउन सकुन्। उनीहरूको जुन पनि पृथ्वीमा रहँदासम्मको जुन पनि आयु छ, त्यो आयुलाई चाहिँ तिनीहरूले एकदमै सक्षम भएर तिनीहरूले पालन गर्न सकुन्। किनभने धेरै माथि माथि उड्ने पन्छी हो यो। अनि त्यो माथि माथि उड्नको निम्ति सानैमा ट्रेन अप भएन भने पछाडि गएर ऊ यसरी उड्न सक्दैन। त्यसै कारणले तपाईँ हामी पनि जो विश्वास गरेका छौँ प्रभुलाई विश्वास गरेका मान्छेहरू सानैदेखि नै तपाईँ हामी चाहिँ यस्तो किसिमले सिकेनौँ भने पछाडि गएर तपाईँ हामीले सक्षम तपाईँले परमेश्वरको सेवा गर्न तपाईँ हामीले सक्दैनौँ। सक्षम तरिकाले सेवा गर्नको निम्ति तपाईँ हामी सानैदेखि के हुनुपर्छ, ट्रेन अप हुनुपर्छ। तपाईँ हामी सानैदेखि चाहिँ यसरी हामी सिकेर जानुपर्छ। व्यवहारमा चाहिँ कसलाई के कुरा सिकाउनु पर्नेछ त्यसलाई राइट टाइममा राइट कुरा सिकाउनुहुन्छ परमेश्वर। यसै कारण यो इगलको विषयमा मैले तपाईँलाई बताइहालेँ। यो इगल एउटा पन्छी, यसको विषयमा चाहिँ अब हामीले सुनिरहेकै कुरा छ पहिलेदेखि। त्यो सुनिरहेको कुरालाई म थोरै तपाईँलाई रिपिट गर्छु। उसले आफ्ना चल्लाहरूप्रति, आफ्ना बच्चाहरूप्रति यस्तो व्यवहार गर्छ। उसले चाहिँ गुँडमा बस्दाखेरि पनि त्यो डाइरेक्ट गएर गुँडमाबाट सुटुक्क गएर बस्दैन। अहिले यो चरा विशेषज्ञहरूले भनेअनुसार उसले चाहिँ के गर्दछ भन्दाखेरि त्यो रुखलाई चक्कर मार्ने, त्यसका हाँगाहरूलाई पनि भनौँ मानव भूकम्प आएको जस्तै के हाँगाहरूलाई नै हल्लाउँदै मानौ त्यहाँनिर भयङ्कर ठुलो हाउगुजी नै आयो जस्तो किसिमको उसका चराहरूलाई चाहिँ व्यवहार गर्दै ऊ चाहिँ गुँडमा जान्छ है। अनि उसको गुण पनि ठुलो बनाएको हुन्छ उसले। अनि त्यो गुणमा यसरी जाँदै गर्दाखेरि उसको त्यो सबै व्यवहारको पछाडि चाहिँ एकदमै त्यो चराप्रतिको, आफ्नो बचेराप्रतिको प्रेम चाहिँ एकदम उसभित्र चाहिँ हुन्छ। किनभने कुनै पनि त्यस्तो चरा छैन जसले आफ्ना बचेराहरूलाई प्रेम गर्दैन है। यस्तो किसिमको प्रेम गर्ने एउटा चाहिँ के हो, यो चाहिँ चरा हो। तरै पनि उसको प्रेम गराएको स्टाइल बडो अजीब प्रकारको स्टाइल छ है। यसको पछाडि चाहिँ एउटा स्वभाव लुकेको छ। इगलले सबै ठाउँमा परमेश्वरलाई देखाउँदैन। इगलले कति ठाउँमा चाहिँ ती के अरे अशुद्ध पन्छीहरू, पन्छी भएको कारणले गर्दाखेरि प्रभुमा नबाचेका मान्छेहरूलाई पनि बताउँछ, पापमा भएका मान्छेहरूलाई पनि बताउँछ है। अनि अशुद्ध पन्छी भएको कारणले गर्दा अनि कति ठाउँमा इगलले चाहिँ नयाँ नियममै हामीले आइसकेपछि पनि इगलले चाहिँ त्यो एउटा सिनो खाने पन्छीको रूपमा पनि त्यहाँनिर के गरेको छ, त्यसलाई चाहिँ राखिएको छ। अनि यो चरालाई कोही ठाउँमा पोजिटिभ सेन्समा लिएको छ त कोही ठाउँमा चाहिँ नेगेटिभ सेन्समा लिएको छ र धेरैजसो यो चरा चाहिँ नेगेटिभ सेन्समा छ। तर आजको पाठमा मैले तपाईँलाई पोजिटिभ सेन्सको अर्थको विषयमा म कुरा गर्न गइरहेको छु। त्यो पोजिटिभ सेन्समा के छ भन्दा यहाँनिर परमेश्वरले आफ्ना प्रजाहरूमाथि गर्ने व्यवहारको विषयमा कुरा गरिएको छ। परमेश्वरले आफ्ना प्रजाहरूमाथि जो कस्तो किसिमको व्यवहार गर्नुहुन्छ, उहाँले उसलाई कहाँ भेटाउनु भयो, कसरी डोराएर लिएर आउनुभयो भन्ने विषयमा चाहिँ हामीले कुरा हेर्दै हेर्दै गयौँ भने यो ऐतिहासिक पाटोलाई हेर्नु पर्दाखेरि चाहिँ एउटा हिस्टोरिकल पाटो जुन पनि जो त्यस पाटोलाई तपाईँ हामीले हेऱ्यौँ भने हामीले चाहिँ त्यो ठाउँमा हामी देख्छौँ परमेश्वरले गर्नुहुने व्यवहारलाई हामी त्यसमा देख्छौँ। यहाँनिर पोजिटिभ सेन्समा चाहिँ इगललाई चाहिँ परमेश्वरले गर्ने व्यवहारसित हामीले तुलना गरौँ। अनि त्यो गुण लगाएको स्थान चाहिँ मिश्र थियो, अनि जहाँबाट यिनीहरूलाई चाहिँ परमेश्वरले डोराएर लिएर आउनुभएको कुराको विषयमा चाहिँ बताइएको छ। यहाँनिर एउटा पद म तपाईँलाई देखाउन चाहन्छु। प्रस्थानको पुस्तकमा आउनुहोस् कृपया। प्रस्थानको पुस्तक यसको 19 अध्यायमा हुन सक्छ। यहाँनिर बताइएको छ कि परमेश्वरले इजरायलीमाथि गर्ने व्यवहारको विषयमा त्यहाँनिर एउटा चिलसँग सम्बन्धन के अरे सङ्केत गरेको कुरा गरिएको छ। 19 अध्यायको च्याप्टर 19 भर्स 4, 4 पदलाई हामी पढ्नेछौँ।
मैले मिस्रीहरूलाई के गरेँ र कसरी मैले तिमीहरूलाई गरुडहरूका पखेटाहरूमा बोकेर तिमीहरूलाई आफै कहाँ ल्याएँ, सो तिमीहरूले देखेका छौ।
देखेछ छोरी, टाढाबाट अलिक सुन्दिनँ, यहाँ नजिक आऊ। यहाँ हामी देख्दछौँ कि कसरी परमेश्वरले ye have seen what I did unto the Egyptian, मिश्रीहरूमाथि मैले के गरेँ त्यो तिमीहरूले देख्यौ। यो चाहिँ परमेश्वरले भन्नुभएको कुरा। And how I bear you on eagle's wings, कसरी मैले तिमीहरूलाई चाहिँ चिलको पखेटामा जस्तो किसिमले पखेटामा मैले तिमीहरूलाई बोकेर लिएर आएँ। And brought you unto myself, अनि मैले आफू कहाँ तिमीहरूलाई कसरी, मैले आफैमा आफ्नो पखेटाहरूमा बोकेर मैले तिमीहरूलाई कसरी लिएर आएँ यो तिमीहरू जान्दछौ।
यसको मतलब तपाईँ हामी यहाँबाट स्पष्ट हुन्छौँ कि परमेश्वरले इजरायलीहरूलाई मिश्रबाट अनि त्यहाँ भएको जुन पनि मिश्रमा भएको जुन पनि अवस्थाबाट त्यहाँको एकदमै क्रिटिकल अवस्था, त्यो आइरनको भट्टी भनेर जसलाई चाहिँ सङ्केत गरिएको छ, त्यो फलामे भट्टीको देशबाट इजरायलीहरूलाई परमेश्वरले चाहिँ लिएर आउनुभयो। यो लिएर आएको जुन पनि प्रक्रिया छ यसलाई चाहिँ पखेटाहरूमा बोकेको अर्थमा चाहिँ प्रयोग गरिएको छ। अब तपाईँ हामीले बुझ्यौँ कि इजरायलीहरूलाई परमेश्वरले मोसालाई पठाएर मिश्रबाट निकालेर लिएर आउँदा, लाल समुद्रसम्म लिएर आउँदा, लाल समुद्र क्रस गरेर चाहिँ यसरी यो सुरको उजाड स्थान हुँदै उजाड स्थानमा लिएर आउँदा, अनि उजाड स्थानभरि 40 वर्षको जुन पनि ट्र्याकलिङ, 40 वर्षसम्मको जुन पनि बर्ताव गराइमा कनान देशसम्म लिएर आएको जुन पनि प्रक्रियालाई तपाईँले हेर्नुभयो भने पखेटामा बोकेको कुरालाई चाहिँ यसले के गरेको छ, सङ्केत गरेको छ। पखेटामा बोकेर परमेश्वरले के गर्नुभयो, उनीहरूलाई चाहिँ लिएर आउनुभयो। यो पखेटाको बोकाइ चाहिँ कस्तो खालको छ भन्दाखेरि जब तिनीहरूमा समझ खुल्दैन त्यतिखेर तिनीहरूको समझ खोल्नको निम्ति तिनीहरूलाई दिइने दण्ड, अनि तिनीहरूलाई चाहिँ तिनीहरूको भित्रको अधम स्वभावलाई परिवर्तन गर्नको निम्ति तिनीहरूसित गरिने जुन पनि व्यवहार, तिनीहरूसित जुन पनि व्यवहार गरिन्छ त्यो व्यवहारको पछाडि सरस्वती हेर्दाखेरि मानव त्यहाँनिर कुनै निष्ठुर व्यक्तिले व्यवहार गरेको छ जस्तो, तर त्यसको पछाडि बिल्कुल एकदम प्रेम छ। यो कुरालाई थोरै व्याख्यान गरेर म फेरि अगाडि बढ्छु। यहाँनिर यो कुरालाई व्याख्यान गर्दाखेरि अलिकति एउटा बाउ र छोराको बिचको कुरालाई हामीले चाहिँ बुझ्नुपर्छ। आमा र छोराको बिचको कुरा होइन है, बाउ र छोराको बिचमा, आमा र सन्तानको बिचको कुरा होइन, बाउ र सन्तानको बिचको कुरालाई एउटा बाउले आफ्नो छोराछोरीप्रति गर्ने व्यवहारको विषयलाई लिएर चाहिँ बाइबलले यसरी वर्णन गर्दछ। हामीले हिब्रूको पत्रीमा हामीले पढ्यौँ भने यो प्रोसेसलाई चाहिँ थोरै बुझ्नको निम्ति हामीलाई सहायता मिल्छ। आउनुहोस् त 12 अध्यायमा कृपया हिब्रूको पत्री यसको 12 अध्यायबाट हामीले पढ्नेछौँ कसरी एउटा बाबुले, प्रेम गर्ने बाबुले आफ्ना छोराछोरीलाई व्यवहार गर्दछ। कृपया तपाईँले पढिदिनुहोस् 12 अध्यायको 7 पद।
यदि तिमीहरूले ताडना सह्यौ भने परमेश्वरले तिमीहरूसित छोराहरूसित झैँ व्यवहार गर्नुहुन्छ।
हजुर,
किनकि कुन छोरा होला जसलाई बाबुले ताडना दिँदैन?
कुन त्यस्तो छोरा होला जसलाई उसको बाउले ताडना दिँदैन? ताडना भनेको त अलिकति छडी लगाउने, चटाङ लगाउने, अलिकति झाप्पड लगाउने, अलिकति उसलाई चाहिँ सिकाउने, यस्तो किसिमको जुन पनि व्यवहार गर्छ यसलाई त ताडना भनेको छ। यो ताडनाको पछाडि पुरै बाउको भित्र चाहिँ प्रेम लुकेको हुन्छ। उसले चाहिँ भित्रैबाट चाहिँ हान्न उसलाई चाहिँ उसलाई अनुशासनमा राख्न चाहिँ उसलाई चाहिँ मन परिरहेको हुँदैन, तरै पनि त्यो सबै कुरालाई भित्र नै उसले चाहिँ दबाएर बाहिर चाहिँ ऊ यस्तो किसिमको एक्सपोज हुन्छ, मानव उनीहरूलाई डराउन दिन्छ र उनीहरू नडराएको खण्डमा उनीहरूलाई उसले के पनि लगाउँछ, कोर्रा लगाउँछ। तल्लो पदबाट झरे।
यदि तिमीहरूले ताडना सह्यौ भने,
हजुर,
तर तिमीहरूले ताडना पाएनौ भने, जुन ताडनाको भागी सबै हुन्छन्, तब तिमीहरू व्यभिचारद्वारा जन्मेका सन्तान हौ।
पराई हो। व्यभिचारद्वारा जन्मेका सन्तानहरूमाथि कसको के प्रेम हुन्छ र? यदि तिमीहरूले ताड्न सहेनौ भने त तिमीहरू त्यस्ता सन्तान हौ, तर तिमीहरू ताड्न सह्यौ भने तिमीहरू चाहिँ त्यो बाबुका सन्तान हौ। त्यो बाउले यसकारण तिमीहरूलाई ताड्न दिन्छ किनभने उसले तिमीहरूलाई सिकाउँछ, प्रतिकूल परिस्थितिमा तिमीहरूलाई जान दिन्छ। त्यसै कारण अब हामीले समष्टिगत रूपमा एउटा कुरालाई अध्ययन गरौँ, एउटा कुरालाई हामीले विचार गरौँ कि उजाड स्थानमा इजरायलीहरू, यहुदीहरू कस्तो परिस्थितिबाट गुज्रेर गए, उनीहरूलाई परमेश्वरले कसरी सिकाउनु भयो, कहिले भोकबाट लानुभयो, कहिले तिर्खाबाट लानुभयो, कहिले खतराबाट लानुभयो, कहिले महामारीहरू तिनीहरूको बिचमा आए, कहिले चाहिँ डरलाग्दा सर्पहरू तिनीहरूको बिचमा चाहिँ भयङ्कर ठुलो सङ्कट आइलाग्यो, कहिले तिनीहरूमा एकदमै ठुलो डर आइलाग्यो, आपत आइलाग्यो। यी विभिन्न किसिमका परिस्थितिहरूबाट उनीहरू गुज्रेर गए। यो समष्टिगत इजरायलीमाथि गरेको व्यवहारलाई तपाईँ हामीले एकजना व्यक्तिको जीवनमा तपाईँ हामीले एकैचोटि लिएर आयौँ भने एकजना व्यक्तिलाई तयार पार्नको निम्ति परमेश्वरले कस्ता कस्ता कुराहरू उसको जीवनमा आउन दिनुहुन्छ। तपाईँ हामीले परमेश्वरको जुन पनि परमेश्वरलाई चिन्नु पर्दा र उहाँलाई जान्नु पर्दा, उहाँलाई बुझ्नु पर्दाखेरि जहिले पनि एकदमै व्यापक तरिकाले हामीले उहाँलाई बुझ्नुपर्छ। उहाँले एउटा व्यक्तिलाई एकातिर व्यवहार गर्दै गर्दा अर्को व्यक्तिलाई गर्नुपर्ने बिर्सिनुहुन्न। मान्नुहोस्, संसारका 7 अरब मध्ये 4 अरब मान्छे चाहिँ विश्वासी रहेछन् भने 4 अरब मान्छेलाई परमेश्वरले एकैचोटि तिनीहरूको आफ्नो आफ्नो पहुँच अनुसार चाहिँ छुट्टा छुट्टै नबिराइकन बर्ताव गर्नुहुन्छ। यसको मतलब 7 अरब मान्छे छन् भने पनि ती 7 अरबलाई पनि परमेश्वरले छुट्टा छुट्टै उनीहरूको निम्ति छुट्टा छुट्टै व्यवहार गरेर छुट्टा छुट्टै तिनीहरूलाई चाहिँ ट्रेन अप गर्नुहुन्छ। मान्नु अर्कोलाई गर्नुपर्ने ट्रेन अप झुक्किएर अर्कोप्रति उहाँले कहिले पनि गर्नुहुन्न। उदाहरणको लागि सेनामा भर्ती भएका व्यक्तिहरूलाई एउटालाई दण्ड दिँदाखेरि, एउटाले गल्ती गर्दाखेरि धेरैलाई चाहिँ त्यहाँनिर दण्ड दिइन्छ। तर परमेश्वरले त्यसो चाहिँ गर्नुहुन्न। यदि आवश्यक छ भने कहिले कहिले अरूलाई चेताउनु निम्ति त्यो आवश्यक छ भने गर्न दिनुहुन्छ, तर पनि परमेश्वरको व्यवहारमा चाहिँ कसलाई के कुरा सिकाउनु पर्नेछ त्यसलाई राइट टाइममा राइट कुरा सिकाउनुहुन्छ परमेश्वरले। अनि यस कुरामा परमेश्वरले दिनुपर्ने ट्रेनिङ अर्कोलाई दिनुहुन्न है। अनि एउटाको पहुँच अनुसार अर्कोको पहुँचमा परमेश्वरले बर्ताव गर्नुहुन्न। प्रत्येक व्यक्ति कहाँ पुगेको छ, प्रत्येक व्यक्तिलाई ऊ जहाँसम्म एटेन्ड भएको छ, ऊ चाहिँ पुगिसकेको छ, त्यसअनुसार परमेश्वरले व्यवहार गर्नुहुन्छ। त्यसो भने तपाईँ हाम्रो जीवनमा, व्यक्तिगत जीवनमा पनि परमेश्वरले हामीप्रति यसरी नै व्यवहार गरिरहनु भएको हुन्छ। यसप्रति तपाईँ हामी कहिल्यै पनि चिन्तित हुन आवश्यक छैन। त्यो बचेरालाई किन, अब एक अलिकति कुरा हेरौँ, बचेरालाई किन चिलले त्यसो गर्छ? किनभने त्यो बचेरा धेरै पछाडि गएर चाहिँ जब माउ एकदम वयस्क बन्छ, ऊ चाहिँ माथि माथिसम्म उड्नुपर्छ। त्यसै कारण उसले सिक्नुपर्छ। उसलाई सिक्नको निम्ति त्यो परिस्थितिबाट चाहिँ के गर्छ, माउले चाहिँ त्यो उसको जुन पनि प्यारेन्ट्स भनौँ, त्यो इगलहरूले, त्यो चाहिँ वयस्क इगलले, त्यो जुन पनि मदर इगल या फादर इगल जोसुकै होस्, तिनीहरूले चाहिँ यस किसिमको व्यवहार तिनीहरूलाई गर्छन् कि उनीहरू चाहिँ एकदमै पछाडि गएर चाहिँ सक्षम बन्न सकुन् र यो प्रतिकूल परिस्थिति र यो इन्भाइरोमेन्टको सामना गरेर तिनीहरू चाहिँ जिउन सकुन्। उनीहरूको जुन पनि पृथ्वीमा रहँदासम्मको जुन पनि आयु छ, त्यो आयुलाई चाहिँ तिनीहरूले एकदमै सक्षम भएर तिनीहरूले पालन गर्न सकुन्। किनभने धेरै माथि माथि उड्ने पन्छी हो यो। अनि त्यो माथि माथि उड्नको निम्ति सानैमा ट्रेन अप भएन भने पछाडि गएर ऊ यसरी उड्न सक्दैन। त्यसै कारणले तपाईँ हामी पनि जो विश्वास गरेका छौँ प्रभुलाई, प्रभुलाई विश्वास गरेका मान्छेहरू सानैदेखि नै तपाईँ हामी चाहिँ यस्तो किसिमले सिकेनौँ भने पछाडि गएर तपाईँ हामीले सक्षम तपाईँले परमेश्वरको सेवा गर्न तपाईँ हामीले सक्दैनौँ। सक्षम तरिकाले सेवा गर्नको निम्ति तपाईँ हामी सानैदेखि के हुनुपर्छ? ट्रेन अप हुनुपर्छ। तपाईँ हामी सानैदेखि चाहिँ यसरी हामी सिकेर जानुपर्छ। प्रकाशको पुस्तक 12 अध्याय यसको 14 पदलाई हामी पढ्नेछौँ। अन्तिमको पुस्तक book of Revelation verse 12, chapter 12 verse 14।
अनि सापको सामुन्नेबाट ऊ त्यस उजान स्थानभित्र आफ्नो ठाउँमा उडेर जान सकोस् भनेर
आफ्नो ठाउँमा उडेर जान सकोस् भनेर
त्यस स्त्रीलाई ठुलो चिलका दुईटा पखेटा दिए,
त्यस स्त्रीलाई ठुलो चिलका दुईवटा पखेटाहरू दिइए। अघि
जहाँ एक समय, समयहरू र आधा समयका निम्ति उसको पालन पोषण हुन्थ्यो।
जहाँ एक समय समयहरू र आधा समयका निम्ति उसको निम्ति पालन पोषण हुन्थ्यो। अर्थात् त्यस्तो किसिमको ठाउँमा इजरायल तिनीहरूलाई त्यो स्त्रीलाई सुरक्षा दिनको निम्ति एउटा ठुलो चिलका जस्ता दुईटा पखेटा उसलाई दिइयो। यो बडो रहस्यपूर्ण कुरा छ। अब म सिरियल्ली फेरि अगाडि यो कुरालाई बढाउँछु, कृपया आउनुहोस्। एउटा कुरा हामीले यहाँनिर यो चिलको पखेटाको विषयमा कुरा गर्दै गर्दाखेरि पहिलो कुरा हामीले देख्यौँ, परमेश्वरले आफ्ना मानिसहरूमाथि गर्ने जुन पनि व्यवहार, उनीहरूप्रति परमेश्वरले टिठाउनु भएको कुरा, परमेश्वरले उनीहरूमाथि व्यवहार गर्नुभएको कुरा, उनीहरूमाथि दया देखाउनु भएको कुरा, दयाको बिचमा परमेश्वरले उनीहरूलाई सच्याउनको निम्ति उनीहरूको अधम स्वभावमा, उनीहरूको अटेरीपनबाट उनीहरूलाई चाहिँ एकदमै उहाँको उद्देश्यमा लिएर आउनको निम्ति परमेश्वरले गर्नुभएको जुन पनि व्यवहार, यी सबै कुरालाई जब तपाईँ हामी देख्दै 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 आउँछौँ भने यहाँनिर फेरि अर्को एउटा कुरा तपाईँ हामीले बुझ्नु जरुरी हुन्छ। एउटा पद हामी यहाँनिर पढ्नेछौँ, सायद यो इजकियलको पुस्तकमा होला, कृपया आउनुहोस् त। इजकियलको पुस्तक यसको 17 अध्याय, यहाँनिर हामीले एउटा कुरा पढ्नेछौँ। यो 3 र 4 पदलाई हामी पढ्छौँ। Book of Ezekiel chapter 17 verse 3 and 4 पढ।
ल भन, प्रभु यहोवा यसो भन्नुहुन्छ, ठुला ठुला र लामा लामा पखेटाहरू भएको अनि रङ
हजुर।
लबानोनमा आयो र त्यसको देवदारको टुप्पा चुड्यो। त्यसले यसका कलिला मुनाहरूको मुन्टो चुड्यो र यसलाई एउटा व्यवसायी देशमा पुर्यायो।
यति नै। अब त्यसपछि 7 पदलाई पढ त।
अनि ठुला ठुला पखेटाहरू र धेरै प्वाखहरू भएको अर्को ठुलो चिल पनि थियो।
अर्को ठुलो चिल पनि थियो। अनि
अनि हेर, त्यस दाखको बोटको आफू रोपिएका झ्यामहरूबाट आफ्ना जराहरू त्यस चिलले त्यसलाई सिँचिदेओस् भनेर त्यसतिर फर्कायो र आफ्ना हाँगाहरू त्यसतिर हान्यो।
यहाँनिर हामी देख्दछौँ, यहाँनिर दुईवटा चिलहरू हामी देख्दछौँ। एउटा चिलले यहाँनिर तपाईँलाई सर्टकटमा मैले भनिदिउँ भने बेबिलोनलाई सङ्केत गर्छ। पहिलो चिल चाहिँ बेबिलोन हो र दोस्रो चिललाई भन्दा भन्दा दोस्रो चिल चाहिँ मिश्र हो। यहाँनिर मिश्रको कुरा फेरि किन रिपिट भएर आयो यहाँनिर? यहाँनिर पहिलो चिल बेबिलोन हो, यहाँनिर मिश्रको कुरा पछि गएर यहाँनिर मिश्रमा यहुदीहरूको केही रूपमा सुरक्षा भएको कुरा हामी त्यहाँनिर देख्छौँ र तिनीहरूलाई त्यहाँनिर संरक्षण गरिएको कुरा पनि हामीले देख्दछौँ। पछि गएर असुरमा तितरबितर भएको कुरालाई पनि हामी देख्दछौँ। अनि बेबिलोनमा इजरायलीहरू यहुदीहरू उखेलेर लगिएको कुरालाई पनि हामी देख्दछौँ। यस विषयलाई सङ्केत गरेर यहाँनिर चाहिँ यो कुरा गरिएको हो। यी चिलहरूले त्यहाँ यहाँनिर एउटा अलिकति नेगेटिभ सेन्सको कुरा छ। यो चाहिँ बेबिलोन अनि कसलाई सङ्केत गरिएको छ? यहाँ चाहिँ मिश्रलाई सङ्केत गरिएको छ। अब यहाँनिर मैले किन यो कुरा तपाईँलाई देखाइरहेको छु भन्दा हुँदी यहाँनिर कुनै एउटा मिलिटरी पावरको कुरा यहाँनिर गरिरहेको छ, एउटा सैन्य शक्तिको विषयमा यहाँनिर कुरा गरिएको छ। अनि यो सैन्य शक्तिको भरमा त्यहाँनिर उनीहरूलाई उठाएर लगिएको कुरालाई यहाँनिर चाहिँ सङ्केत गरिएको छ। यसको मतलब यो चाहिँ एउटा भौतिक सैन्य शक्ति र एउटा पावरको कुरा त्यहाँनिर बताइएको छ। अनि हामीले देख्छौँ यो दानियलले देखेको दर्शनमा तपाईँ हामी आयौँ भने त्यहाँनिर दानियलले जुन पनि कुरा गरेका छन्, एउटा दर्शन देखेका छन्, चारवटा पशुहरू उनले देखेका छन्। चारवटा पशुहरूमा चाहिँ एउटा लायन जस्तो देखेको पशुको बिचमा चाहिँ त्यहाँ इगल जोडिएको कुरालाई पनि त्यस ठाउँमा हामी देख्दछौँ। यसको 7 अध्यायमा होला, ड्यानियलको पुस्तक 7 अध्याय, बुक अफ ड्यानियल च्याप्टर 7, यसको भर्स 4 अर्थात् 4 पद।
पहिलो सिंह जस्तो थियो, जसका चिलका पखेटाहरू थिए,
हजुर, जसका चिलका पखेटाहरू थिए।
त्यसका पखेटाहरू उखेलिउन्जेल मैले हेरिरहेको थिएँ। अनि त्यो पृथ्वीबाट उठाइयो र मानिस जस्तो दुईटै खुट्टामा उभ्याइयो अनि त्यसलाई मानिसको हृदय दिइयो।
यहाँनिर एउटा भन्दा बित्तिकै यो कुनै पन्छी होइन, यो पनि एउटा ठुलो पावरको विषयमा यहाँनिर कुरा गरिएको छ। यहाँनिर चारवटा पशुहरू, चारवटा पावरहरू हुन्। यो सबै विषयमा अहिले म व्याख्यान गर्न जान्न। यी चारवटा पशुमध्येको एउटा पशुको विषयमा चाहिँ एउटा चाहिँ इगल जस्तो एकदमै भयङ्कर पावरफुल पखेटाहरू उसलाई दिइएको छ। अनि यहाँनिर त्यो एकदमै ठुलो पन्छी, ठुलो इगल भनेर भनेको छैन। यहाँबाट मैले के कुरा देखाउन खोजिरहेको भन्दा हुँदी यी इगलहरूको कुरालाई यहाँनिर बाइबलमा हामी हेर्दै हेर्दै गयौँ भने यसले चाहिँ त्यस्तो किसिमको त्यो एउटा पावर र संसारको कुनै किङडमका विषयलाई चाहिँ यसले सङ्केत गरिरहेको छ। यहाँनिर एउटा किङडम केन्द्रित कुराहरू छ। हामी उत्पत्तिको पुस्तकमा मात्रै इगलमा हामी सीमित भयौँ भने त्यसले परमेश्वरले गर्ने हुने व्यवहारको विषयमा कुरा गरिएको छ। अनि यहाँ पछाडि गएर हामीले त्यो इगलको कुरालाई हामीले हेऱ्यौँ भने यो इगलले चाहिँ यहाँनिर एउटा पावर, संसारको सैन्य शक्ति र संसारको सामर्थ्यले चाहिँ त्यहाँनिर के गरिरहेको छ, सङ्केत गरिरहेको छ। अनि यसको पछाडि अगाडिको कुरालाई जब तपाईँ हामी मिसाउँछौँ, परमेश्वरको जुन पनि कार्य र उहाँको शैलीलाई हामी मिसाउँछौँ, परमेश्वरले यी सबै किङडम र यी संसारको पावरहरूलाई चाहिँ उहाँले युज गर्नुहुन्छ। जस्तो इजरायलीहरूले गल्ती गर्दाखेरि परमेश्वरले इजरायलीहरूलाई असुरको हातमा छोडिदिनु भयो र उनीहरू असुरमा तितरबितर हुन गए। किन? उनीहरूले गरेका पाप र अधर्मको तिनीहरूलाई सम्झना दिलाउनको लागि, तिनीहरूले गरेका गल्तीको तिनीहरूलाई सम्झना दिलाउनको लागि, तिनीहरूका पापको तिनीहरूलाई सम्झना दिलाउनको लागि, अनि उनीहरूले कति धेरै गल्ती गरेका थिए भन्ने कुरा तिनीहरूको जीवनमा चाहिँ देखाउनको लागि परमेश्वरले के गर्नुभयो? उनीहरूलाई चाहिँ उनीहरूको हातमा बेचिदिनु भयो, उनीहरूको हातमा परमेश्वरले सुम्पिदिनु भयो, ताकि उनीहरूको हातमा गएपछि तिनीहरूले चेतिएर यो कुरा थाहा पाउन् कि उनीहरू कसरी गल्ती थिए र उनीहरूले कसरी परमेश्वरको दृष्टिमा उनीहरूले गल्ती गरेका थिए र कसरी उनीहरू चाहिँ चेतिनु पर्ने थियो। यो विषयमा चाहिँ परमेश्वरले के गर्न चाहनुभएको थियो, उनीहरूलाई यो कुरा चाहिँ देखाउन चाहनुभएको थियो। परमेश्वरले यो कुरा चाहिँ उनीहरूलाई बुझाउन चाहनुभएको थियो। अनि यहुदीहरूले जब गल्ती गरे उनीहरूलाई परमेश्वरले कालान्तरमा बेबिलोनको हातमा 3 चरणमा गएर परमेश्वरले सुम्पिदिनु भयो र पुरा रूपले उनीहरू चाहिँ बेबिलोनमा पुगे र बेबिलोनमा पुगेर चाहिँ उनीहरूले चाहिँ भयङ्कर ठुलो पछुतो गरे। उनीहरूले परमेश्वरको दृष्टिमा कति ठुलो गल्ती गरेका थिए, परमेश्वरको दृष्टिमा तिनीहरूले कति धेरै पाप गरेका थिए, यो कुराको विषयमा तिनीहरूलाई के गरियो, यसरी चाहिँ जानकारी दिइयो कि उनीहरूले गरेका पापहरूको विषयमा, तिनीहरूले गरेका गल्तीको विषयमा उनीहरूलाई यो कुरा के गरियो, सम्झना दिलाइयो कि परमेश्वरको दृष्टिमा उनीहरूले गरेका गल्ती कति ठुला थिए र परमेश्वरको दृष्टिमा उनीहरूले चाहिँ कसरी पाप गरेका थिए। सुखको भूमिमा परमेश्वरले तिनीहरूलाई चाहिँ जहाँ राख्नुभएको थियो त्यहाँ रहँदाखेरि यिनीहरूले परमेश्वरको महानतालाई यिनीहरूले चाहिँ व्यवस्था गरे, परमेश्वरले उनीहरूप्रति गरेको व्यवहारलाई यिनीहरूले व्यवस्था गरे, परमेश्वरको ले उनीहरूलाई चाहिँ सम्हालेर लिएर आउनुभएको कुरा, मिश्रबाट त्यो इगलका पखेटामा जस्तै परमेश्वरले तिनीहरूलाई सुरक्षा गरेर लिएर आउनुभएको कुरालाई यिनीहरूले बिर्से। मिश्रबाट मानव एउटा इगलले टिपेर लिएर आएर अर्को सुरक्षित ठाउँमा राखेको जस्तै परमेश्वरले राख्नुभयो, किनभने मिश्रको सामर्थ्यको सामने निरीह इजरायलीहरूको के काम थियो बिचराहरू, तिनीहरू के पनि गर्न सक्दैनथे। तर पनि तिनीहरूको निरीहतालाई परमेश्वरले व्यवस्था गरेर उनीहरूलाई चाहिँ परमेश्वरले उनीहरूको क्रन्दनलाई सुन्नुभयो, तिनीहरूको पुकारलाई सुन्नुभयो, तिनीहरूको पीडालाई परमेश्वरले सुन्नुभयो। अनि परमेश्वरले मोशा जस्तो व्यक्तिलाई तिनीहरूको बिचमा पठाएर मानव एउटा पखेटाधारी बलियो चिलले उनीहरूलाई त्यहाँनिर उनीहरूको धेरै हतियारको बावजुद पनि उनीहरूलाई तिनीहरूको बिचबाट क्याप्चर गरेर उनीहरूलाई सुरक्षाको निम्ति दोस्रो ठाउँमा लिएर गएको जस्तै परमेश्वरले उनीहरूलाई लिएर आउनुभयो। अब यो पछाडि गरेका जुन पनि बर्तावहरूको विषयलाई तपाईँ हामीले हेऱ्यौँ भने यो सबै कुरा त्यही कुरासित मेल खान्छ कि परमेश्वरले उनीहरूलाई कहिले पनि त्याग्नु भएन। किनभने परमेश्वरको उद्देश्य थियो उनीहरूलाई चाहिँ जोगाउनु, उनीहरूलाई बचाउनु, उनीहरूलाई पश्चातापी गराउनु। तिनीहरू पश्चातापी भएर फर्केर आए भने परमेश्वरले तिनीहरूलाई सम्हाल्नु के थियो, यो परमेश्वरको उद्देश्य थियो। यी सबै कुराहरूको पछाडि परमेश्वरले उनीहरूलाई चाहिँ सिकाउनु बुझाउनु भन्ने कुराहरू थिए। त्यसै कारणले यहाँनिर परमेश्वरले उनीहरूप्रति गरेको व्यवहारको विषयमा चाहिँ यहाँनिर यर्मियाले पनि एक ठाउँमा यहाँनिर यो कुरा लेखेको कुरा हामी देख्छौँ। यहाँ अम्मोनीहरू लगायत यहाँनिर एदोमीहरू, यिनीहरूको बिचमा पनि त्यही इगलको संज्ञा परमेश्वरले दिनुभएको छ। त्यहाँनिर उनीहरूलाई चेताउनको निम्ति, कसैलाई कारवाही गर्नको निम्ति, कसैलाई चाहिँ दण्ड दिनको निम्ति र कसैलाई सुरक्षा गर्नको निम्ति त्यहाँनिर इगलको प्रयोग गरिएको छ। वास्तवमा इगल होइन अर्थात् त्यो चिल होइन, तर व्यवहार त चिलले दुईतिर व्यवहार गर्छ। एउटा चाहिँ सुरक्षाको निम्ति शत्रुलाई उसले चाहिँ प्रहार गर्छ। तपाईँले देख्नुभएको छ होला संसारमा यस्ता डरडा डरडा चिलहरू छन् जसले चाहिँ ठुला ठुला जनावरलाई बोकेर हिँड्छन्। अनि कतिचोटि शत्रुलाई उसले यस्तो किसिमले प्रहार गर्छ, उसले परास्त गरिदिन्छ। त्यस किसिमले यहाँनिर गरेको व्यवहारको विषयमा 49 अध्याय यर्मियाको पुस्तकमा पनि एउटा कुरा लेखिएको छ। यो चाहिँ एदोमीहरूको विषयलाई लिएर। यहाँ आउनुहोस् त, यसको 16 पदलाई हामी पढ्नेछौँ। 49 अध्याय, chapter 49, book of Jeremiah, chapter 49 verse 16।
हे चट्टानका दरारहरूमा बस्ने, हे डाँडाको अग्लो ठाउँ ओगट्ने, तेरो भयङ्करता र तेरो हृदयको घमण्डले तँलाई धोका दिएको छ। तैँले आफ्नो गुँड चिलले झैँ उच्चमा बनाए तापनि त्यहाँबाट म तँलाई तल झार्नेछु, परमप्रभु भन्नुहुन्छ।
त्यहाँबाट म तँलाई झार्नेछु, तैँले उच्चमा तेरा गुणहरू तैँले बनाए तापनि मैले त्यहाँबाट तँलाई झार्नेछु। यसको मतलब उसले चिल्ला जस्तो माथि बढाउनेछ। चिल्ला यहाँ मैले किन यहाँनिर यो पद तपाईँलाई पढ्न यो यहाँबाट मैले पढाइरहेको छु भन्दाखेरि कुनै पनि शक्तिले जब एकदमै माथि पावरफुल आफूलाई बनाउँछ त्यसलाई चाहिँ चिलले चट्टानमाथि जो गुण बनाउँछ त्यतिखेर उसले आफूलाई चाहिँ एकदम हैकमको दृष्टिले हेर्छ। त्यसै कारण संसारमा पावरमा अगाडि बढ्ने कुराले चाहिँ यसलाई चाहिँ के गर्दो रहेछ, एउटा हैकमको कुराहरू लिएर आउँदो रहेछ। एदोमीहरूले त्यसरी नै आफूलाई के गरे, यसरी माथि बढाएर लिएर गए चिलले जस्तो। यहाँनिर मैले यति कुरा मात्रै यहाँनिर देखाउन चाहेको, यसको पुरै अर्थ मैले बताउन खोजेको होइन। यति कुरा कि त्यो माथि बढ्ने कुरालाई, त्यो पावरमा माथि बढ्ने कुरालाई चाहिँ चिलले चाहिँ त्यो कुरालाई सङ्केत गर्दो रहेछ। यो एउटा पार्थिव जुन पनि पावर परमेश्वरले कसरी यस ठाउँमा चाहिँ प्रयोग गर्नु हुँदो रहेछ भन्ने कुरालाई हामी यस ठाउँमा चाहिँ के गरिरहेका छौँ, यहाँबाट हामी देख्दछौँ। अब हामीले यी सबै कुराहरूबाट हामीले थाहा पाउँछौँ कि परमेश्वरले अब अन्तिमका दिनमा जो पनि काम परमेश्वरले गरिरहनु भएको छ। यहाँनिर अर्को पद पढ्नेछौँ त्यसै अध्यायको, कृपया 21 र 22 पद हामी पढ्नेछौँ।
तिनीहरू ढलेको आवाजले पृथ्वी कामेको छ।
इगलले जस्तो माथि गुण बनाएको थियो नि त त्यतिखेर एदोमले होइन? अनि त्यसपछि तिनीहरू यस्तो किसिमले ढल्नेछ कि पृथ्वी काँप्नेछ। अनि
त्यसको चिच्याएको आवाजले लाल समुद्रमा सुनिएको छ।
हजुर लाल समुद्रसम्म सुनिएको छ,
हेर, चिल झैँ उँभो उड्नेछ
उँभो उड्नेछ,
र आफ्ना पखेटाहरू बोज्रामाथि फैलाउनेछ।
फैलाउनेछ।
अनि त्यस दिन एदोमका सामर्थी मानिसहरूको हृदय सुत्केरी व्यथामा परेकी स्त्रीको हृदय झैँ हुनेछ।
अगाडि चाहिँ एदोमीहरूले आफूलाई चिल जस्तो माथि उचालेका थिए, त्यहाँनिर अर्को यस्तो पावरले जसलाई चाहिँ एदोमीलाई आक्रमण गर्छ कि चिलले जस्तो बोज्रामाथि त्यसले आफ्नो के गर्छ, पखेटा फैलाउँछ। अब त्यो माथि गुण बनाएको छु भनेर ढुक्क हुने त्यो पावर केही पनि रहेन, अर्को पावरले त्यसमाथि के गरिदियो, मात गरिदियो, तिनीहरूमाथि चाहिँ विजय प्राप्त गरिदियो। हुनसक्छ यिनीहरूमाथि त्यो फैलाउने त्यो पावर चाहिँ बेबिलोन हुनसक्छ, जसले चाहिँ तिनीहरूमाथि के गरिदियो, यसरी धावा बोलिदियो र यिनीहरूलाई चाहिँ के गरिदियो, एकदम परास्त गरिदियो र यिनीहरूको शक्तिलाई चाहिँ तल झारिदियो। अब यहाँनिर संसारमा भएका शक्तिहरूको बिचमा भएको होडबाजी, यी सबै कुराहरूलाई चाहिँ त्यहाँनिर एउटा चिलको कुरासित ल्याएर परमेश्वरले कुरा गरिरहनु भएको कुरालाई हामी देख्दछौँ। अब हामी एकैचोटि पछाडि परमेश्वरको वचनमा हामी हेर्दै हेर्दै गयौँ भने त्यहाँनिर प्रकाशको पुस्तकमा हामी अलिकति कुरा त्यहाँनिर स्टडी गर्दाखेरि अब तपाईँ हामीले त्यहाँनिर हामी देख्दछौँ थोरै कुरा। अब त्यसबाट वर्णन गरौँ किनभने अब समय पनि धेरै छैन। यस कुरालाई म थोरै क्लियर पार्न चाहन्छु। अब यहाँ पहिलो कुरा, परमेश्वरले इजरायलीहरूलाई कसरी त्यो दयाको पखेटामा लिएर आउनुभयो। प्रत्येक गरेका व्यवहारको पछाडि परमेश्वरले गरेको जुन पनि व्यवहारलाई चाहिँ चिलका पखेटासित तुलना गरियो। उनीहरू आफ्नो शक्तिले उड्नु परेन, परमेश्वरले उनीहरूलाई उडाएर लिएर आउनुभयो। अनि इजरायलीहरूमाथि परमेश्वरले पुरा इतिहासलाई केलाउँदाखेरि तिनीहरूमाथि गरेको जुन पनि व्यवहार अनि राज्य राज्यहरूमाथि परमेश्वरले संसारका राज्य राज्यहरूमाथि गरेको जुन पनि व्यवहारलाई हामीले हेर्दाखेरि हुँदै पनि प्रत्येक शक्ति जब उदय हुन्थ्यो त्यो शक्ति चाहिँ एउटा चिलको रूपमा आउँथ्यो। अनि त्यसले चाहिँ यस्तो किसिमले चाहिँ त्यो शक्तिले आक्रमण गर्थ्यो ताकि उनीहरूको बसमा रहँदैन थियो त्यो विषय चाहिँ, होइन? हो, यस किसिमको कामको विषयमा यहाँबाट हामीले हेऱ्यौँ कि संसारको एउटा पावर्सहरूको विषयमा कुरा गरेको हो। हामीले अगाडिदेखि देख्यौँ, बाबेललाई पावरमा ल्याउनुमा एउटा इगलको जस्तो ठाउँमा पुर्याउनु परमेश्वरको हात थियो, एदोमलाई माथि पुर्याउनुमा परमेश्वरको हात थियो, त्यहाँनिर असुरलाई माथि पुर्याउनुमा परमेश्वरको हात थियो, मिश्रलाई त्यो स्थान दिनुमा परमेश्वरको हात थियो। तर तिनीहरू जब घमण्डी भए तिनीलाई झार्नुमा परमेश्वरको हात थियो। यिनीहरू सबैलाई लिडिङ गर्नमा भित्रपट्टिबाट चाहिँ फेरि युज गर्न चाहने चाहिँ शैतान थियो। भने अन्तिमका समयमा जो उसलाई पावर दिइन्छ त्यो पावर अनुसार परमेश्वरले केही समय उसलाई चाहिँ दिइएको छ भनेको। त्यसअनुसार एन्टिक्राइस्टले जुन पनि काम गर्छ त्यस काम गरिरहेको बेलामा इजरायलीहरू झुक्किन्छन् र उसलाई मसिह मान्दै गर्दा पछि गएर उनीहरूको आँखा खुल्छन् जब उसले पवित्र स्थानमा आफूलाई स्थापित गर्छ। त्यसपछि तिनीहरूको आँखा खुल्छन् र आफ्ना मसिहतिर तिनीहरू फर्किन्छन्। जब मसिहतिर फर्किन्छन् तब उनीहरूसित रिसाउँछ र तिनीहरूलाई खेद्न सुरु गर्छ र तिनीहरूको सुरक्षा परमेश्वरले अगाडि राख्नुभएको छ। त्यसै मण्डलीको एजसँग यी कुराहरू नमिल्ने कुरा रहेछन्, इजरायलीसँग सम्बन्धित कुरा रहेछन् जो सुरुदेखि नै तपाईँ हामीले हेर्दै आयौँ। इजरायलसँग परमेश्वरले जो मिश्रदेखि निकालेर लिएर आउनुभयो, चिलको पखेटा जस्तो अन्तिमसम्म चिलको पखेटा जस्तो परमेश्वरले तिनको सुरक्षा दिने बाचा बाँध्नु भएको रहेछ। र परमेश्वरले सहायता गर्नुभएको होस् परमेश्वरको यस महिमित योजनाको निम्ति, महिमित परमेश्वरको यस उद्देश्यका निम्ति।